ओके नमस्कार साथी हो, welcome to calculus series. हाम्रो क्यालकुलस सिरिज चलिरहेको छ र त्यसभित्र हाम्रो डेरिभेटिभ कन्टिन्यू गर्दै 12 क्लास हो। तर एउटा यो टपिक छ जो मैले चाहिँ अगाडि नै बुझाउनु पर्ने, धेरै अगाडि, तर मैले बिर्सेको थिएँ र ठ्याक्कै आज मलाई यसो सोचिरहेको बेला याद आयो, त्यही भएर बुझाउनु ल। सो डिफरेन्स बिट्विन डेरिभेटिभ र डिफ्रेन्सिएसन सिम्पल छ, म एकैछिन 1-2 मिनटको भिडियो हुन्छ, धेरै हुँदैन है। सो डेरिभेटिभ र डिफ्रेन्सिएसनमा फरक के छ होइन? जस्तो तपाईँले differentiating both side with respect to x गर्नुहुन्छ, मैले तपाईँलाई विथ रेस्पेक्ट टु एक्सको मिनिङ त भने अगाडि किन गरिन्छ, के हो यसको अर्थ, तर डिफ्रेन्सिएटिङको अर्थ चाहिँ अहिले राम्रोसँग भने मैले अगाडि भनेको छु, तर त्यो अलिकति घुमाएर भनेको मैले पछि भनौँ ल भनेर भनेको थिएँ कि एउटा भिडियो मैले भन्नै बिर्सिहालेँ। ओके, अहिले ठ्याक्कै याद आयो, सुन्नु है त। सो डेरिभेटिभ भनेको के हो भन्दा स्लोप अफ कर्भ हो। डेरिभेटिभ भनेको स्लोप अफ कर्भ, अथवा डिफाइन अझ राम्रोसँग गर्ने भने slope of a tangent at a point in a curve, अथवा slope of tangent on a curve at a point होइन, त्यसरी भन्नु नि मिल्यो। अब जे भन्नु न होइन, डेरिभेटिभ भनेको स्लोप अफ कर्भ हो। त्यो स्लोप अफ कर्भ निकाल्ने प्रोसेस चाहिँ डिफ्रेन्सिएसन हो। सक्यो, यति हो कुरो। जस्तो example y equal to x square curve छ भने हेर्नु है, suppose y equal to x square curve छ भने डिवाई बाई डिएक्स यो हुन्छ, डी बाई डिएक्स अनि एक्स स्क्वायर हो। अब पावर लाउँदाखेरि डिवाई बाई डिएक्स के आउँछ, टु एक्स आयो नि हो। यो जुन टु एक्स छ, यो टु एक्स चाहिँ डेरिभेटिभ हो एक्स स्क्वायरको, ठिक छ। तर जुन यो प्रोसेस छ नि, यो मैले डेरिभेटिभ गर्नलाई जुन प्रोसेस अप्नाएँ नि हो, यो प्रोसेस चाहिँ हो डिफ्रेन्सिएसन क्या। So differentiation is the process to do derivative, to find derivative है। Differentiation is a process to find derivative, ठिक छ। त्यही भएर अब हेर्नु, डिफ्रेन्सिएटिङ बोथ साइड गर्छौँ नि, डिफ्रेन्सिएटिङ। अब यो चाहिँ के भयो भनेको, डिफ्रेन्सिएटिङ भनेको त्यो differentiate between two, differentiate between this and that भनेर आउँछ, त्यो होइन ल। डिफ्रेन्सिएट गर्नु भनेको चाहिँ दुइटै साइडमा डेरिभेटिभ गर्ने प्रोसेस अप्लाई गर्नु हो क्या, बुझ्नुभयो नि। डिफ्रेन्सिएटिङ गर्नु भनेको के हो अरे, डेरिभेटिभ गर्नको लागि जुन प्रोसेस चाहियो नि त्यो प्रोसेस स्टार्ट गर्नु हो क्या। डी र डिएक्स थप्छौँ क्या हामीले लेफ्ट र राइट साइडमा। डिफ्रेन्सिएटिङ भनेको त्यही हो। डिफ्रेन्सिएटिङको मिनिङ हो हामी लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा चाहिँ डेरिभेटिभ गर्नको लागि प्रोसेस स्टार्ट गर्छौँ क्या, डिफ्रेन्सिएटिङ। डिफ्रेन्सिएसन भनेको चाहिँ के हो, त्यो प्रोसेस जसले चाहिँ डेरिभेटिभ दिन्छ हामीलाई कुनै कर्भको, ठिक छ। हो, that's all. Derivative भनेको स्लोप अफ कर्भ, अनि त्यो स्लोप अफ कर्भ निकाल्ने प्रोसेस चाहिँ डिफ्रेन्सिएसन, ठिक छ। सो यही थाहा छ भिडियो। नमस्कार, जय नेपाल।